प्रयोग गर्नुभयो भन्न त?
मैले 2069मा एसएलसी दिएको हो। म +2 पढ्न म तरुण माध्यमिक विद्यालयबाट एसएलसी दिएको, मेरो डिस्ट्रिक्सन आएको, म एसएससीबीको स्टुडेन्ट हो। त्यहाँबाट म फ्री स्कलरसिपमा म वर्षको 3000मा मोर्गन इन्टरनेसनल पढेको, 11 र 12 6000मा मेरो क्लियर भयो। त्यसपछि मैले ब्याचलर पनि यहीँ पढेको, त्यसपछि मैले मास्टर पनि यहीँ गरेँ हो। अनि मैले अहिले म पिएचडी के अरे म अहिले एमफिल गर्दैछु। अनि म यहीँनिर अहिले कोअर्डिनेटर भएर मैले जब गरेको 4 इयर्सभन्दा बढी भइसक्यो होइन।
ओ, कस्तो राम्रो।
मैले नर्मली एउटा स्टुडेन्ट भएर म सानो कुरा +2को।
तपाईँ के को कोअर्डिनेटर हो म्याम? यति भन्नु, के कोअर्डिनेटर तपाईँ? +2 कोअर्डिनेटर। यहाँ त +2 पढाइ नै हुँदैन, तपाईँ यहाँ किन आएको तपाईँ?
होइन, म अहिले एडमिसनको लागि मेरो
होइन होइन,
पढाइ हुन्छ।
भइरहेछ त, किन झुटो बोल्नु हो?
सुन्नु झुटो बोल्ने, फटा बोल्ने होइन, अनि त्यसपछि तपाईँलाई ढाँट्ने,
होइन हजुर,
सर,
अनि बच्चालाई चाहिँ तपाईँलाई चाहिँ हेप्ने होइन, बच्चालाई हेप्ने अनि हेप्ने, अनि त्यसपछि फोन गर्दाखेरि तिमीहरू जो आउँछ आऊ देखाउँछु भनेर भन्ने होइन।
यही कुरा सुन्नुहोस् न, यही कुरा पनि तपाईँ सभ्य भाषामा राख्न सक्नुहुन्छ नि। सर, सुन्नुहोस् न सर, सर सुन्नुहोस्, यहाँ सुन्नुहोस् न,
यो मान्छेहरूसँग के एक्सपेक्ट गर्नुहुन्छ?
तपाईँहरूबाट के एक्सपेक्ट गर्ने त तपाईँहरूले?
केही पनि नगर्नुहोस्, तपाईँ फटाइ काम गर्न बन्द गर्नुहोस् अनि धेरै कुरा एक्सपेक्ट गर्नुहोस्।
हजुर पनि त नभन्नुहोस् न।
होइन, म को हो नि त,
कुन भाषा प्रयोग गर्नु भएको छ?
हजुर पनि फर्स्टमा त भन्छ हो।
हजुर,
टोली रिजर्भबाट बोलाउ, बच्चाहरू ताल लगाइन्छ
बच्चाहरू यहाँ उनीहरूले पढाइ हुँदैन भनेको नि होइन, पढाइ हुँदैन
आइसक्यो, टोली टोली आइसक्यो।
लगाइदिन्छ।
भनेको नि, इमेज नराखी अनि उनीहरूलाई इमेज
यो टियुको कलेज हो सर, यस्तो टेम्परामेन्टमा नआउनु।
हजुरले चाहिँ बुझिदिनु पर्यो नि सर। हजुरले ल ठिक छ, हजुरले भने हामीले मागेको, झा सरले मागेको हामीलाई जुन डकुमेन्ट छ, पोइन्ट छ, त्यो दिनुहोस् न सर।
यो डकुमेन्ट पनि छैन यिनीहरूसँग।
अनि हामीलाई नदिने भनेको छ र,
हामी छ भने it's okay, हामी रेडी टु गो।
त्यही भन्नुभयो, हो त्यही भन्नुभयो सर।
नदिने भनेको छ र अनि तपाईँले यसै भाषा प्रयोग गर्नुहुन्छ अनि कसरी हुन्छ यो?
तपाईँको तपाईँहरू घुमाउने नगर्नुहोस् होइन, कुरा चपाउने कुरा नगर्नुहोस् यहाँनिर,
तपाईँ न्यु खोज्ने कुरा नगर्नुहोस् है सर, न्यु खोज्ने सर।
सर सुन्नुहोस् न यता,
कुरा चपाउने कुरा नगर्नुहोस्।
विद्यार्थीको कम्प्लेन भएर आएको हो नि त हामी त।
होइन, ठिक छ।
सबभन्दा ठुलो अपराध चाहिँ उहाँहरूले चाहिँ बच्चालाई तिमीहरूले चाहिँ के भन्छ भने चाहिँ तिमीहरूलाई चाहिँ 4 बजेपछि होइन, हामीसँग रिटर्न कम्प्लेन छ क्या हामीसँग, तिमीहरूलाई 4 बजेपछि चाहिँ हामी छुट्टै राखेर पढाउँछु भनेको चाहिँ यो अपराध हो क्या होइन, यो अपराध हो क्या
रिटर्न छ होइन सर, त्यो अपराधै
सर राज सरले भने होइन
होइन। तपाईँलाई अनि सुन्नुहोस् अर्को कुरा, त्यो सुन्नुहोस् अब एकछिन।
रिटर्न छ भन्नुपर्छ न भोलि।
त्यसपछि मैले फोन गरेँ, स्पिकर अन गरेँ, विभागबाट स्पिकर अन गरेको छु, 3 जना विभागको मान्छे हुनुहुन्छ, उहाँलाई म काठमाडौँ महानगरपालिकाबाट सयन्दा झा बोल्दैछु, तपाईँहरूले बच्चाहरूसँग पैसा मागेको सुरुमा मागेको छैन भन्नुभयो, त्यसपछि के माग्नु भएको भने अनि तपाईँले के भन्छ भने चाहिँ लुगा चाहिँ हाम्रो चाहिँ ड्रेस लाएर आउनुपर्छ, युनिफर्म लाएर आउनुपर्छ, युनिफर्म लाएर आउनुसम्म ठिक छ, तपाईँले यहीँ किन्नुपर्छ भनेर त पाउनुहुन्न नि होइन, हामी कहाँ टेलर यहीँ छ, बाहिरको हामी ग्यारेन्टी लिँदैनौँ भने चाहिँ काटलिङ गर्नु है, काटलिङ हेर्नुहोस् है यहाँनिर।
म पनि थिएँ त्यो स्पिकरमा गर्दाखेरि चाहिँ।
तेस्रो कुरा तपाईँलाई चाहिँ यो 157को होइन, परिच्छेद 27को होइन, विद्यार्थीको पोसाक, विद्यालयले विद्यार्थीको लागि एकै किसिमको कम खर्चिलो साधारण राष्ट्रियता झल्काउने र हावा पानी सुहाउँदो पोसाक तोक्न सक्नेछ। विद्यालयले विद्यालयबाट पोसाक लिन विद्यालयलाई बाध्य गर्नु हुँदैन। उहाँहरूले चाहिँ त्यसलाई मैले यहीँ छ टेलर, यहीँबाट गराउँछु भनेर भन्नुभएको छ।
सरलाई मैले एउटा
अब एकछिन तपाईँलाई पनि बोल्न पाउनुहुन्छ है, तपाईँले बोल्नु होइन होइन।
उहाँले ठेक्का लिनुभएको टेलरै मलाई थाहा छ, म भनिदिन्छु नि, म त्यो पनि ल्याइदिन्छु।
त्यसपछि सुन्नुहोस् है, त्यसपछि चाहिँ मेन सबैभन्दा पहिलो कुरा यो काठमाडौँ महानगरपालिकाको स्कलरसिपमा यो एउटा चाहिँ हाम्रो जुन समावेशीकरणको मर्म छ त्यहाँनिर, हामी समावेशीकरणको मर्मलाई हामीले चाहिँ आत्मसात गरेर आर्थिक रूपले, सामाजिक रूपले होइन र विविध रूपले तपाईँलाई चाहिँ उत्पीडनमा परेका र मुख्यतः दुर्गम एरियादेखि लिएर जनजाति, मधेसी, मुस्लिम, थारू होइन देखि लिएर हाम्रो ल्यान्डफिल एरियाको बालबालिकालाई हामीले यहाँ पठाउँछौँ।
भाइ पानीको बोतल मगाउनु बाहिरबाट मगाऊ है।
त्यसमध्ये चाहिँ बालबालिकाले होइन यस्ता स्कलरसिपमा आउने कति हुन्छ कि त पैसातिर होइन, अनि एक्जामिनेसन फी 25,000 हुन्छ होइन, 25,000 हुन्छ। राज्यलाई विश्वास गरेर आएको बालबालिकालाई होइन राज्य नै छैन, राज्य नै मरो भनेर तपाईँलाई चाहिँ यसरी बच्चासँग कुरा गरेर अनि इज्जतको कुरा गर्नुहुन्छ उहाँहरूले होइन। पढ्न त के, पढ्न त ठुला ठुला साइन्टिस्ट पनि पढेकै हुन् नि होइन, विश्व तहसनहस पार्ने त्यही साइन्टिस्टहरू होइनन् होइन। पढ्ने कुरा मात्रै गरेर हुन्छ, डिग्री गरेर मात्रै हुन्छ, पिएचडी गरेर मात्रै हुन्छ होइन, सभ्य भाषामा।
सरले आफ्नो कुराहरू सभ्य भाषामा राख्नु, सभ्य भाषाको हामीले गर्ने कुराहरू
अनि त्यसपछि फोन गरेँ मैले, फोन गरेको, तपाईँहरू जो जो आउनुहुन्छ आउनुहोस् भन्नुभएको, तपाईँहरू जो जो आउनुहुन्छ आउनुहोस् भनेको तपाईँले
सुन्नु होला सर, सुन्नु होला सर,
मैले कुरा गरौँ म यहीँ छु आज बोलाउनुहोस्।
होइन, तपाईँलाई दिनु पर्छ। तपाईँको भाइस प्रिन्सिपललाई बोल्ने त रेकर्ड छ सर त्यहाँनिर, बुझ्नु भएन, रेकर्ड छ त्यहाँनिर।
ठिक छ। अब सरको पनि प्रस्तुति उस्तै छ, तपाईँको भाषा राम्रो छैन।
प्रस्तुति हुँदैन राम्रो, सुन्नुहोस् मेरो कुरा, प्रस्तुति राम्रो तपाईँले त्यो
ठिक छ त्यहाँ भइहाल्छ नि।
तपाईँ मान्छे हो र तपाईँको प्रस्तुति नराम्रो हुनुपर्छ, हाम्रो राम्रो हुनुपर्छ कि खास
बालबालिकासँग तपाईँले बाल सुन्नुहोस् मेरो, तपाईँले पनि बोल्नुहोस्, तपाईँले मलाई सल्लाह त्यतिखेर दिनु होला। जब तपाईँले कुनै नानीलाई सुन्नुहोस्, मलाई मेरो लागि इज्जत चाहिएन,
तपाईँ यो मिलिरहेको छैन नि सर। तपाईँले नराम्रो बोलिरहे हामी तपाईँ अरूबाट इज्जत चाहनुहुन्छ भने अरूलाई इज्जत गर्न सिक्नुहोस्, अरूलाई सम्मान गर्न सिक्नुहोस्,
झुट बोल्न सिक्नु सर, झुट बोलेको
सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् मेरो कुरा, मलाई मेरो लागि इज्जत चाहिएन, मलाई बच्चालाई न्याय चाहियो क्या।
सम्मान गर्न सिक्नुहोस्। Mister, you have to respect to people.
24,000 लियो लिने भनेर भन्छ सर। अनि कसैले फेरि ड्रेस त्यहीँबाट लिनुपर्छ भनेर भन्छ।
त्यस्तो त भनेको
त्यस्तो कुराहरू हामीसँग
किन भन्दैन? मलाई भन्नुभयो त फोन गरेर। तपाईँहरू ठुलो कुरा नगर्नु नि। अब अघि फोनमा कोसँग कुरा
सर, अहिले सरलाई म भन्छु, सुन्नुहोस् तपाईँहरूले जसरी प्रेजेन्टेसन गर्नुभएको छ नि एकाडेमिक इन्स्टिट्युसन त्यो होइन नि।
सुन्नु तपाईँ कुरा होइन। तपाईँ एकाडेमिक इन्स्टिट्युसनको बारेमा तपाईँ त्यो लायक नै हुनुहुन्न, बुझ्नु तपाईँ हम्बली कुरा गर्नु, तपाईँ फोनमा कुरा गर्ने को हो?
हम्बली कुरा
को फोनमा कुरा गर्ने?
मैले कुरा गरेँ, पहिले त सुन्नुहोस् न।
के सुन्नु तपाईँ? तपाईँ एकाडेमिक कुरा गर्नुहुन्छ, तपाईँ कति पढ्नु भएको छ?
हम्बली कुरा गऱ्यो भने चाहिँ हम्बली
फटाई कुरा गर्ने तपाईँ, ठग तपाईँ, अनएथिकल तपाईँ, अनि तपाईँ मलाई सिकाउने?
तपाईँहरूले बोलिरहेको कुराहरू भाषाहरू ठिक छ,
सबै ठिक छ। तपाईँ मिठो कुरा बोलेर विद्यार्थीलाई ठग्ने।
बोलेर हामीले कसरी
तपाईँले विद्यार्थीलाई के भन्नुभएको? तपाईँले त्यो हक दियो कसैले? छुट्टै राख्न मिल्छ विद्यार्थीलाई?
कसरी भनेको?
4 बजेपछि
हाम्रो सिफ्ट बिहान 6 बजेदेखि
तपाईँको भाइस प्रिन्सिपलले महानगरपालिकाबाट फोन आइसकेपछि तपाईँ मलाई सिकाउने डिसिप्लिन, अनएथिकल, तपाईँ सबै अनप्रोफेसनल, अनएकाडेमिक।
छात्रवृत्ति पाएको विद्यार्थी तपाईँ
फटाई कुरा गर्ने तपाईँले।
कुरा त हामीले तपाईँलाई
पाइन्छ त्यो
क्रिमिनल कुरा गर्नुभयो तपाईँले। तपाईँले मौलिक अधिकार, तपाईँले के भन्नुभयो? दुर्गमबाट आएको बच्चाहरूलाई चाहिँ छुट्टै राख्छु भन्नुभएको तपाईँले?
भनेको छैन त्यस्तो।
तपाईँले नभनेको?
तिनवटा
तपाईँ स्कुल चलाउनुहुन्छ, स्कुलदेखि ब्याचलर चलाउनुहुन्छ, नियम कानुन पढ्नुभएको छ, यहाँ पोसाक बेच्न पाइन्छ?
होइन, हामी तिनवटा सिफ्ट भनेको छ। पहिला मेरो कुरा सुन्नुहोस् सरले। तिनवटा सिफ्ट हामीले
तपाईँ कुरा तपाईँ मलाई एकाडेमी सिकाउनुहुन्छ, तपाईँ पहिला सिक्नु न, तपाईँ फटाई काम गरेर रोक्नुहोस् न तपाईँले पहिला।
हामीले फटाइ के गरेको छ भन्नुहोस् त?
फटाइ तपाईँको बच्चालाई भन्न मिल्छ त्यस्तो कसैले?
फटाइ भन्न मिल्छ हामीले हाम्रो भएको सिफ्टहरू तपाईँसँग भन्न मिल्दैन।
तपाईँको बच्चालाई भन्न मिल्छ? तपाईँले 8 जना बच्चालाई तपाईँले फ्रीमा तपाईँले फ्रीमा पढाएको लाग्छ क्या तपाईँलाई?
हाम्रो बिहान 6 बेलुका बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म क्लास चल्छ।
चोरबारको इमेज कोड कहाँको हो भन्नु?
गरिदिउँला भनेर भनेको छ।
उहाँको इमेज कोड कहाँको हो?
इमेज चाहिँ यहाँ छैन, मैले पनि देखेको छैन।
यो स्कुलमा ताला लाउनु पर्यो नि त होइन?
हो।
इमेज कोड यहाँ छैन, होइन? इमेज कोड यहाँ छैन, बच्चाले यहाँ पढाउने, फटाई काम गर्ने, अनि हामीलाई एकाडेमिक कुरा सिकाउने, हामीलाई प्रोफेसनल कुरा सिकाउने हामीलाई।
अरू नगरपालिका जस्तो छ भने हामी वास्तव पनि गर्दैनौँ नि।
होइन, ठिक छ।
तपाईँले माथिको बोर्ड किन हटाउनु भएन भने कि नक्सा पास ल्याउनुहोस्, बोर्ड ल्याउनुहोस्।
पऱ्यो नि सर, नाम नराख्ने कलेजको।
पाइँदैन त्यो सिस्टम छ त्यसको। 30 स्क्वायर फिट पाइन्छ तपाईँले।
कसरी?
30 स्क्वायर फिटमा एउटा पाउँछ राख्न।
तपाईँले मैले अस्ति भनेको थिएँ, निकालेर निकाल्नुहोस् भनेको आज यही आज 5 दिनपछि तपाईँहरू गर्नुहुने यार, गभर्मेन्टलाई टेर्नुहुन्न, त्यो बच्चाहरूलाई तपाईँ ठग्नु मिल्छ?
किन नतिर्ने? हामी
विद्यार्थीलाई फ्री सिट भनेपछि तपाईँ कसरी मिल्छ?
राजु सर अघि फोन गर्दाखेरि उहाँले मलाई तपाईँहरू जो जो आउनुहुन्छ आउनुहोस्, हेर्छौँ हामी भन्नुभएको।
तालो
होइन, उहाँले भनेको होइन,
मैले
बिक्री गर्ने।
उहाँले के हेर्नुहुन्छ त्यही देखाउन ल्याएको तपाईँहरूलाई।
कुरा त सरले गाली बेइज्जती गर्न मिल्दैन शैक्षिक संस्थामा।
फटाई काम गर्ने अन्त ठुलो कुरा गर्ने।
तपाईँले गाली
तपाईँले गर्नु भएको विद्यार्थीलाई ठगिरहनु भएको छ।
तपाईँले बच्चालाई तपाईँले सुन्नुहोस् न कुरा, तपाईँको राइट्स हो होइन, तपाईँभन्दा बढी राइट्स बच्चाको राइट्स हो अथवा इक्वल राइट्स हो।
त्यो छ।
तपाईँले बच्चालाई तिमीहरूलाई म छुट्टै पढाउँछु, तपाईँहरू के यो गार्मेन्ट स्कुल हो, गार्मेन्ट हो, टेलर खाना हो यो?
बच्चालाई टेरिफाइड गर्ने
यो के हो?
त्यस्तो केही
तपाईँले पोसाक बेच्ने यहाँनिर नियम कानुन थाहा छैन?
पोसाक हामीले बच्चालाई कम्पलसरी भनेकै छैन।
ए तपाईँहरू फटाई कुरा नगर्नु न, उहाँले एउटा कुरा गर्ने, तपाईँले अर्को कुरा गर्ने।
तपाईँले बोलेको सबै सदर हामीले बोलेको फटाइ हुन्छ।
उहाँले डकुमेन्ट छ यहाँ।
भाषा ठिक छ।
डकुमेन्ट ल्याउनुहोस्
भाषा तपाईँको ठिक छ।
तपाईँसँग कुनै पनि डकुमेन्ट छैन, नक्सा छैन।
गभर्मेन्ट अफिसर बोल्ने एटिट्युड यो हो।
तपाईँको एटिट्युड हो, तपाईँको एटिट्युड हो, तपाईँले यही पढेको हो, तपाईँले यही पढेको हो।
बुझ्नुपर्छ नि। हामीले पढ्ने तपाईँले जाने पढ्न जान्दैन।
तपाईँले यही पढेको हो। लुट्न पढेको तपाईँले।
तपाईँ त बच्चालाई यस्तो हप्काइरहेछ। गभर्मेन्ट अफिसर त एउटा
तपाईँ बच्चा क्रिमिनल, तपाईँ क्रिमिनल हो तपाईँ।
तपाईँ क्रिमिनल हो।
होइन,
तपाईँ सिधा क्रिमिनल हो। तपाईँ जसरी बोल्नुभएको छ नि क्रिमिनल मान्छे बोल्छ यस्तो।
हामीलाई पनि पैसा लिन्छु, हामी कपडा यहीँ बेच्छौँ, हामी टेलर यहीँ राखेको भन्छ यिनीहरू।
तपाईँलाई लागेको कुराहरू सबै भाषामा राख्न सकिन्छ।
सबै भाषामा राखिन्थ्यो। तपाईँले चाहिँ झुट बोल्नुभयो नि त।
आफ्ना विमतिहरू
तपाईँले बच्चालाई त्यस्तो भन्न मिल्छ? तपाईँको छोरीलाई कसैले भन्ने के भन्नुहुन्छ तपाईँले?
कसैलाई पनि नराम्रो कहिल्यै पनि भन्दैन।
तपाईँले मलाई भन्नुपर्छ, उहाँले फोन गरेर मैले टेस्ट गरेको उहाँलाई बुझ्नु भएन?
तपाईँले एग्रेसिभली कुरा राख्नु सरले भन्नुभयो।
एग्रेसिभ राखिहाल्छ नि हामी। तपाईँलाई के हुन्छ भने तपाईँलाई 4000 बच्चाले स्कलरसिप पाएर चाहिँ विश्वास गरेर काठमाडौँ महानगरपालिकाले, अनि तपाईँले फटाइ गर्नुहुन्छ, बच्चालाई हेप्नुहुन्छ, बच्चालाई 30-25 हजार रुपियाँ लिन मिल्छ तपाईँहरूले?
त्यस्तो हामीले केही
अनि तपाईँले हामीसँग चाहिँ के एक्सपेक्ट गरेको? तपाईँले फुलमाला लाउने हामीले?
तपाईँबाट राम्रो बिहेको
तपाईँले यहाँ ठग्नुहुन्छ, हामी यहाँ पढाउँदैनौँ भनेर।
तपाईँले घाँटीको जेल लगाएको छ नि, यो लगाएर
तपाईँको इमेज कोड यहाँको छैन। न एउटा डकुमेन्ट छ, न एउटा के छ, सबै फोटो खिच्नु यहाँ। तुरुन्तै झुटो बोलेको छ यिनीहरूले।
भिडियो फोटो क्लास चलिरहेको छ विद्यार्थीहरूलाई।
सर सुन्नुहोस्, सरले तपाईँले हामीलाई तिमी भन्न पाउनुहुन्न है।
तपाईँ यहाँ बसेर कुरा गर्नुहोस् होइन, तपाईँ बसेर कुरा तपाईँले सुन्नुभयो।
तिमी भन्न पाउनुहुन्न है। राम्ररी बुझ्नुहोस्, तिमी भन्न पाउनुहुन्न है।
क्रिमिनल भन्नुभयो नि त फर्स्टमा हजुरले।
तपाईँले
क्रिमिनल भनेर छुन पाइन्छ?
क्रिमिनल कसलाई भन्ने हो?
जसले यस्तो काम गर्छ, जसले तपाईँलाई चाहिँ कुनै बच्चालाई होइन कुनै
राष्ट्रको अफिसर कसरी बन्नुभयो? म टियुको एमफिलको सुन्नुहोस् है, म पनि त्रिभुवन युनिभर्सिटीमा एमफिल डिग्री गरेको मान्छे हो।
दुर्भाग्य त्यही हो क्या, तपाईँ जस्तो मान्छेहरूले चाहिँ, तपाईँहरू जस्तो मान्छेहरूले दुर्भाग्य त्यही हो क्या त्यहाँबाट।
तपाईँ जस्तो मान्छे भन्नु, तपाईँ जस्तो, तपाईँ जस्तो भन्नुहोस्, तपाईँ जस्तो भन्नु।
तपाईँ जस्तो व्यक्ति त्रिभुवन युनिभर्सिटीमा गएर पढ्नुहोस्, पहिला भाषा पढ्नुहोस्।
हो सर, अरूलाई एक्सन, यिनीहरूसँग केही डकुमेन्ट छैन सर, यिनीहरूसँग केही पनि डकुमेन्ट छैन।
होइन, हाम्रो टोली आउँदैछ, उहाँले बच्चाहरू 5 बजी बच्चाहरू गएर चाहिँ हामी लगाइदिन्छ।
ठगेर होइन, ठगेर
उहाँले भन्नुभएको छ त।
राज सर बस्नु, सुन्नुहोस् न।
ठगेर उनीहरूले कुरा गर्छन् होइन, उनीहरूसँग कुरै गर्छ, उनीहरूले ठग्ने झुटो, हाम्रै आँखाबाट झुटो बोलेन अहिले
एकछिन कुरो न, पऱ्यो नि त, 5 बजी।
सर सुन्नुहोस् न, सर सुन्नुहोस् न,
होइन,
क्लास छैन भन्नु उहाँले, अहिले झुटो बोल्नु सर हजुरले।
अहिले भर्खरै झुटो बोल्नुभयो क्या उहाँहरूले होइन।
सुन्नुहोस् सर।
क्लास चल्दैन भन्नु, क्लास चलिरहेको छ यार।
झुटो बोल्ने मान्छेसँग के
हजुरले
मैले अघि भने ल्याब हुने बेला सबै क्लासहरू
कुरा गर्ने,
होइन त्यस्तो झुटो कुरो।
यहाँ हुन्छ, ल्याब नभएको बेला उनीहरू
ए सर हजुर, हामी कहाँ हजुरको विद्यार्थी यहाँ विद्यार्थीको राइट्स महानगर मार्फत चाहिँ पाएको स्कलरसिप पाइएन, हाम्रो
त्यो पाउँछ गर्न,
त्यो पाउँछ होइन।
पैसा लियो भनेर चाहिँ विद्यार्थी कम्प्लेन गरेर आएको हामी यहाँ।
महानगरको स्कलरसिप हामीले मजाले दिइरहेको होइन
अनि ठगी भयो भने त्यसलाई ठगी भन्ने के भन्दैन।
फोनमै भनेको हो, फोनमै,
अनि यो माथिको संरचनाको नक्सा चाहियो
कोर्ने सरले
फोन स्पिकरमा
हामीलाई, माथिको जाने त्यहाँ।
कोर्ने सरले सर म भन्छु सर,
थियो क्या फोन।
सर एकजना मात्रै बोल्नुहोस् सर।
सर सुन्नुहोस् है सर, म बोल्छु है, एकैछिन मलाई बोल्नु दिनुहोस्। अब यो काठमाडौँको पहिलो स्कलरसिपबाट सुरु गरौँ है सर। काठमाडौँभरिको जति पनि स्कलरसिप छ, हामीले लगभग अहिले हामीले प्लेस गरेर पठाएको टोटल चाहिँ 4400मा लगभग 165वटा स्कुलमा तपाईँको एउटा मोर्गन बाहेक अरूमा खासै कम्प्लेन आएको छैन सर। योपालि अरू सबैले हामी सब स्कुलमा जान्थ्यौँ होला नि त सर, हामी कहीँबाट कम्प्लेन नआउने, सबैतिर भएको उहाँहरू कलेजले हामीले भनेअनुसारको उहाँले गर्ने। अनि मोर्गनको चाहिँ बारम्बार कम्प्लेन आउने सर।
भाइ टोली बोला, भाइ टोली बोला, रिजर्भ
यो बेला मात्र होइन सर, योभन्दा अघिल्लो वर्ष पनि आएको हो, त्योभन्दा अघिल्लो वर्ष पनि आएको, यो वर्ष पनि लगातार 3 वर्ष सर। यता रुपिला म्याम हुनुहुन्छ, यताको बिनी, यता सरहरू हुनुहुन्छ, मोर्गेन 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 हरेक वर्ष हरेकचोटि मोर्गेन बाहेक अरूको कम्प्लेन आएको छैन सर हामीलाई, पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँले हाम्रै अगाडि यता 11-12 पढ्दैन भन्नुभयो, भर्खरै जाँदाखेरि पढाइ भइरहेछ सर, होइन, भर्खरै जाँदा पढाइ भइरहेछ सर।
हाम्रो चाहिँ
अनि अब हामीले धेरै वाद विवादहरूसँग गर्न पनि आएको होइन, होइन। अब यो जति पनि हामीले डकुमेन्ट मागेको छ, डकुमेन्ट हजुरहरूले दिनु होला।
मलाई मेरो इज्जत चाहिएको छैन, बच्चालाई न्याय चाहियो।
न्याय बच्चालाई कुनै इन्साफ हुँदैन।
तपाईँहरू होइन सुन्नुहोस्, तपाईँहरू उहाँले बोल्नुभएको छ, रेकर्ड छ, तपाईँहरू नबोल्नुहोस् मलाई होइन।
तपाईँ यसरी बोल्नुहुन्छ त अहिले हामीले के बोल्नुहुन्छ नि, उहाँले
अब उहाँहरूको कुरा सुन्नुहोस् सर, होइन होइन
एकछिन ऊ उहाँ सरसँग भेटेर अस्ति मैले तपाईँका लागि धन्यवाद भन्नु गएँ सर, होइन सर हुने को हुनुहुन्छ
होइन, पुरै गैर कानुनी काम गरेछ नि यहाँले, पुरै।
राज सर बस्नु, राज सर बस्नु,
होइन, हामी दोहोऱ्याएर आउनु 72 घन्टामा यो सुधार्नुहोस् भनेर गएको केही विद्यार्थीको चाहिँ कम्प्लेन आउनु पर्ने।
एउटा नियम कानुन, सङ्घीय नियम पालना गर्नु पर्दैन, यो किताब पढ्नु पर्दैन स्कुल खोल्ने रे।
झा सर सुन्नुहोस् न।
तपाईँ झा सर नभन्नुहोस् मलाई, मेरो नाम शैलेन्द्र हो, शैलेन्द्र झा भन्नुहोस् होइन, शैलेन्द्र झा भन्नुहोस्। तपाईँले हो, तपाईँले सम्मान पाउनु, तपाईँलाई म ढोक्थेँ म तपाईँलाई होइन, मलाई सम्मान चाहिएको छैन, हामीलाई सम्मान यहाँ चाहिएको छैन। त्यो दुर्गमकोबाट आएको बच्चालाई चाहिँ न्याय चाहिएको छ क्या। तपाईँलाई के लाग्छ त्यो?
तपाईँ यो कुरा आदर्श गर्नुहुन्छ, अरूलाई अपमान गरेर आफू सम्मान गर्नुहुन्छ होइन, त्यो कहीँ संसारमा हुँदैन।
तपाईँ महिला सम्मान, मलाई सम्मानै चाहिएको छैन।
क्लियर हुनुहोस् न सर।
तपाईँले जति अपमान गरे पनि हुन्छ, तपाईँ होइन नगर्नुहोस्, मलाई सम्मान चाहिएकै छैन होइन।
तपाईँ जस्तोलाई सम्मान गर्नु पनि छैन हामीले। तपाईँ परिस्थिति ठिक छ, मैले राम्रो कुरा राख्नुहोस् भन्न छु मैले तपाईँलाई।
मलाई होइन,
तपाईँ त विमति त राम्रो किसिमले राख्न सक्नुहुन्छ नि, सभ्य भाषामा राख्न सकिन्छ नि, राम्रो प्रस्तुति गर्न सकिन्छ नि, सकिन्न?
तपाईँको तपाईँको नक्सामा ल
सर सर ए सर,
हामी गभर्मेन्टलाई
अब डकुमेन्ट मलाई
हामीलाई यदि डकुमेन्ट चाहियो होइन, सर सत्य
ट्याक्स पे गर्छौँ नि।
हामीलाई त्यो डकुमेन्ट दिनुहोस्,
तपाईँले रेडी डकुमेन्ट चाहिँ आफ्नो डकुमेन्ट चाहिँ अफिसमा राख्नुपर्छ, अथोरिटी अनुसार राख्नुपर्छ सर
यति डकुमेन्ट दिनुहोस्,
राज सर सुन्नुहोस्, यसमा के हुन्छ भनेपछि तपाईँलाई मैले बुझाइदिन्छु, सबै भाषामा कुरा राख्ने पनि
हजुरले। हुन्छ सर, ओके सर, डकुमेन्ट
सब
उफ्रिएर माथि उफ्रिएर हाँ हुँ गरे पनि कुरा त त्यही होला नि त।
होइन डकुमेन्ट दिइबक्सेस हुन्छ हजुर, डकुमेन्ट
डकुमेन्ट दिनुहोस्,
ठिक छ,
चाहियो हजुर हामीलाई, हजुरले दिइबक्सेस हामी हेर्छौँ जान्छौँ हजुरले छ भने।
डकुमेन्ट ल्याउनुहोस् होइन। 11-12 यहाँ पढाइ नै हुँदैन इमिडिएट, यो जतिको गलत काम
मैले पढाइ हुन्न भने छैन, आधा क्लास हामीले यहाँ गर्छौँ आधा उहाँ गर्छौँ सर भन्न छु नि मैले
होइन नि हजुरले त अलिक अर्को कुरामा यहाँ छैन भन्नुभयो, हामीसँग अहिले भर्खर रेकर्ड छ, हजुरले बोल्दै गरेर रेकर्ड हामीसँग अहिले
होइन, प्र्याक्टिकल भएको बेला हामीले यहाँ क्लास नर्मल्ली टियुको क्लासहरू यहाँ हुन्छ, आधा माथि हुन्छ। महानगरले पठाएको जति पनि हामीले एक्सेप्ट गरिदियो लिइदिरहेछौँ भन्दा छौँ सर। हामीले त केही नराम्रो काम गरेर छैन, महानगरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ सबै फार पुरै गरिरहेछौँ हामीले, त्यो भनिदिएछ। तर शैलेन सरको अलिकति के भयो भने अलिकति
तपाईँले बच्चालाई त्यो नानीलाई त्यस्तो नभनेको भए त्यो प्रस्तुति धेरै राम्रो। सस्पेन्स सर,
मैले नखाएर तिरेको ट्याक्सबाट तपाईँ हामी बाँचेका छौँ।
तपाईँ कमिसन ट्याक्स दिइरहेछ महानगरपालिकाले।
तपाईँहरूले चाहिँ यहाँ क्रिमिनल भन्न पाइन्छ?
होइन।
शैक्षिक इन्स्टिच्युटभित्र तपाईँहरूले क्रिमिनल भन्न पाइन्छ?
क्रिमिनल के हो यो? के हो यो?
भन्नुहोस्, तपाईँहरूले के पढ्नुभयो?
सुन्नुहोस् यहाँ, धेरै ठुलो कुरा नगर्नु।
शैक्षिक इन्स्टिच्युटभित्र क्रिमिनल भन्न पाइन्छ? पाइन्छ क्रिमिनल? नेपाल गभर्नमेन्टको अफिसरले, नेपाल गभर्नमेन्टको अफिसरले हामीलाई क्रिमिनल भन्न पाइन्छ?
पेपरले
हामीले सेक्युरिटी कहाँ पाउने? हामीले सेक्युरिटी कहाँ? तपाईँले हामीलाई क्रिमिनल के हामीले क्रिमिनल के तपाईँले किन गभर्नमेन्ट अफिसरले क्रिमिनल भन्न पाइन्छ? नेपाल गभर्नमेन्टले हामीलाई सेक्युरिटी दियो कि क्रिमिनल भन्ने? तपाईँले हामीलाई के डिल गरेर आउनुभएको? डिल गर्ने तपाईँको हामी सेक्युरिटी किन? हामी क्रिमिनल हो?
ठुलो शब्दले
तपाईँको अफिसरले क्रिमिनल भन्ने? तपाईँहरूसँग गन छ भन्दैमा राज्यको अधिकार हुन्छ। हामी नागरिकको मौलिक अधिकार। क्रिमिनल हो, हामी क्रिमिनल हो, क्रिमिनल हो। उहाँले मलाई फोनमा पनि क्रिमिनल भन्नुभएको छ, फोनमा पनि क्रिमिनल। भाषामा शुद्धिकरण, भाषा शुद्धिकरण, भाषामा।
एकदम
Mind your language.
हाम्रो ट्याक्सबाट
मैले तिरेको ट्याक्सबाट तपाईँको परिवार चलेको छ। मैले तिरेको ट्याक्सबाट तपाईँले खानुभएको छ। म क्रिमिनल हो? होइन, तपाईँले
यो झुटो बोल्ने, यो मान्छे नछु मलाई, नछुनुहोस् मलाई, यो मान्छेले मलाई नछुनुहोस्, नछुनुहोस् मलाई। क्यामेरामा रेकर्ड यो मान्छेले मलाई छोएको छ है, यो मान्छेले मलाई छोएको छ है।
नागरिकको अधिकार
यहाँ पाउँदैन, पाउँदैन। तपाईँहरू
तपाईँलाई हामी बाँच्न पाउने।
सुन्नुहोस्, यहाँ मिडियामा सुन्नुहोस् है।
अफिसरले क्रिमिनल
सुन्नुहोस् है, तपाईँ अधिकृत भएर आउनु भएको छ, तपाईँ सरकारबाट आउनु भएको छ, तपाईँले बोल्दाखेरि सभ्य भाषा प्रयोग गर्ने हो कि यस्ता भाषा प्रयोग गर्ने भन्नु त तपाईँले आफै विचार गर्नुहोस्।
तपाईँ नजिक नआउनुहोस् है तपाईँहरू।
चाहिँ बच्चा भनिरहेको छ, तपाईँले बुझ्नुभएको छ?
सुन्नुहोस्, तपाईँले पिएचडी गर्नुभएको हो।
अनि तपाईँले कति पढ्नु भएको छ भन्नुभएको छ, तपाईँले चाहिँ पढाइमाथि क्वेसन उठाउनु पाउनुहुन्छ?
होइन, क्रिमिनल होइन नि त सर।
तपाईँहरूले हामीले मागेको पेपर दिनुहोस्, that's all. छ भने हामी फर्काउँछौँ। पेपर चाहियो हामीलाई, पेपर ल्याउनुहोस्, पेपर।
कोअर्डिनेटर होइन, प्लस टूको मलाई एउटा कुरा सुन्नुहोस् न।
तपाईँ यहाँ कोअर्डिनेटर हो?
मेरो कुरा सुन्नुहोस् न।
सुन्नुहोस् एकछिन, सुन्नुहोस् न, तपाईँ परिचय दिनुहोस् पहिला।
बच्चाहरू हाम्रो अफिसमा
होइन, तपाईँहरूले हामीलाई क्रिमिनल भने
मेरो कुरा सुन्नुहोस् न।
तपाईँहरू आएर तिमीले भाषा चाहिँ किन यस्तो?